बोल्न लागिरहेको छु र यो बोल्ने अवसर प्रदान गर्नुभएकोमा गजल सन्ध्या आयोजक टिमलाई हृदयदेखि नमन गर्दछु। तपाईँहरू सबै आदरणीय हुनुहुन्छ, समादरणीय हुनुहुन्छ र केही साथीहरू आत्मीय पनि देखेँ। आत्मीय देख्ने बित्तिकै अलिअलि वाचन गर्ने बल आउँछ। र ढिलो नगरिकन म गजल नै सुरु गर्छु। दुईवटा गजलहरू भर्खर भर्खर लेखेका, भर्खर भर्खर जन्मिएका गजल छन्, मैले पुरा गर्न सकेको छैन। चार चार शेरहरू छन् र अरू पुरा गजल पनि म तपाईँलाई सुनाउनेछु। आगो बाल्छ, आगो बाल्छ, तान्छ ठुटो चुरोटको सरको केही छैन। आगो बाल्छ, आगो बाल्छ, तान्छ ठुटो चुरोटको सरको केही छैन। ऊ अनाथ हो, रात काट्ने उपाय अर्को केही छैन। आगो बाल्छ, तान्छ ठुटो चुरोटको सरको केही छैन। ऊ अनाथ हो, रात काट्ने उपाय अर्को केही छैन। म आफू सिसा हुनु नै सबैभन्दा ठुलो गल्ती हो। म आफू सिसा हुनु नै सबैभन्दा ठुलो गल्ती हो। आयो फुटायो मलाई गल्ती पत्थरको केही छैन। आयो फुटायो मलाई गल्ती पत्थरको केही छैन। यो चामल, यो दाल, यो तरकारी सबै कच्चा गाउँको हो। यो दाल, यो तरकारी, यो चामल सबै कच्चा गाउँको हो। यो भिड अनि हल्ला मात्र त हो, सहरको केही छैन। यो भिड अनि हल्ला मात्र त हो, सहरको केही छैन। आगो बाल्छ, तान्छ ठुटो चुरोटको सरको केही छैन। ऊ अनाथ हो, रात काट्ने उपाय अर्को केही छैन। म बिरामी भएकै दिनदेखि छोरा बुहारीले छोडे। म बिरामी भएकै दिनदेखि छोरा बुहारीले छोडे। ठुलेकी आमा तैँले पनि मान्न थालिस झर्को केही छैन। म बिरामी भएकै दिनदेखि छोरा बुहारीले छोडे। ठुलेकी आमा तैँले पनि मान्न थालिस झर्को केही छैन। आगो बाल्छ, तान्छ ठुटो चुरोटको सरको केही छैन। ऊ अनाथ हो, रात काट्ने उपाय अर्को केही छैन। धन्यवाद। र म दोस्रो गजलमा जान्छु। भलै सानो देखिन्छ, रूपक महोदय, भलै सानो देखिन्छ एउटा बाज आगो लाग्छ। भलै सानो देखिन्छ एउटा बाज आगो लाग्छ। म ठोकिएँ भने तिम्रो पुरै जहाज आगो लाग्छ। भलै सानो देखिन्छ एउटा बाज आगो लाग्छ। म ठोकिएँ भने तिम्रो पुरै जहाज आगो लाग्छ। काफी छ यही मुस्कान यही लाज आगो लाग्छ। काफी छ यही मुस्कान यही लाज आगो लाग्छ। जो कसैले निहाल्छ तिम्रो अन्दाज आगो लाग्छ। जो कसैले निहाल्छ तिम्रो अन्दाज आगो लाग्छ। भलै सानो देखिन्छ एउटा बाज आगो लाग्छ। म ठोकिएँ भने तिम्रो पुरै जहाज आगो लाग्छ। परैबाट पठाइदेऊ, परैबाट पठाइदेऊ एक चुम्बन मेरा लागि। परैबाट पठाइदेऊ एक चुम्बन मेरा लागि। यति नजिक नआऊ मुमताज आगो लाग्छ। परैबाट पठाइदेऊ एक चुम्बन मेरा लागि। यति नजिक नआऊ मुमताज आगो लाग्छ। नखेलाऊ, नखेलाऊ, नचलाऊ, म एक सलाई जस्तो हुँ। नखेलाऊ, नचलाऊ, म एक सलाई जस्तो हुँ। निक्लियो भने म भित्रको आवाज आगो लाग्छ। निक्लियो भने म भित्रको आवाज आगो लाग्छ। भलै सानो देखिन्छ एउटा बाज आगो लाग्छ। म ठोकिएँ भने तिम्रो पुरै जहाज आगो लाग्छ। हस्, धन्यवाद। दुईटा गजल मैले लेखेँ। म तेस्रो गजलमा गएँ। कसम हो, कसम हो, यतिको मजा भने आइरहन पर्छ। कसम हो, यतिको मजा भने आइरहन पर्छ। तिमीलाई मसँग आँखा जुधाइरहन पर्छ। कसम हो, यतिको मजा भने आइरहन पर्छ। तिमीलाई मसँग आँखा जुधाइरहन पर्छ। वासना त चुइगम जस्तो न हो तिमीले चपाइरहेको। वासना त चुइगम न हो तिमीले चपाइरहेको, तितो हुँदै जान्छ एकछिन चपाइरहन पर्छ। तितो हुँदै जान्छ एकछिन चपाइरहन पर्छ। काँधमा हालेको सल जस्तै हो सम्बन्ध पनि, तिमीले काँधमा हालेको सल जस्तै हो सम्बन्ध पनि, जसलाई बेला बेलामा मिलाइरहन पर्छ। तिमीले काँधमा हालेको सल जस्तै हो सम्बन्ध पनि, जसलाई बेला बेलामा मिलाइरहन पर्छ। कसम हो यतिको मजा भने आइरहन पर्छ, तिमीलाई मसँग आँखा जुदाइरहन पर्छ। अन्तिमभन्दा माथिको शेरमा रहेछु। बा आमा भरिने प्रयास गर्छन्, अमृत महोदय, बा आमा भरिने प्रयास गर्छन् कुनै घैला जस्तो, बा आमा भरिने प्रयास गर्छन् कुनै घैला जस्तो, छोरा छोरी लोटा जस्तै हुन् खनाइरहन पर्छ। छोरा छोरी लोटा जस्तै हुन् खनाइरहन पर्छ। बा आमा भरिने प्रयास गर्छन् कुनै घैला जस्तो, छोरा छोरी लोटा जस्तै हुन् खनाइरहन पर्छ। कसम हो यतिको मजा भने आइरहन पर्छ, तिमीलाई मसँग आँखा जुदाइरहन पर्छ। अन्तिम शेरमा छु। आओ चोटहरू हो, आओ आओ चोटहरू हो, आओ मलाई म बनाएर जाहो, आओ चोटहरू हो, आओ मलाई म बनाएर जाहो, कपासलाई सिरक बन्न हिर्काइरहन पर्छ। आओ आओ चोटहरू हो, आओ चोटहरू हो, आओ मलाई म बनाएर जाहो, आओ चोटहरू हो, आओ मलाई म बनाएर जाहो, कपासलाई सिरक बन्न हिर्काइरहन पर्छ। यही चाहिँ सुरुबाट। ठिकै छ, अर्को गजल सुनाए म सुनाउला। हामी आत्मीय भइसकेका छौँ, नजिक आइसकेका छौँ होइन, चियाका गफमा पनि हुन्छन्, कतै बसेर पनि सुनाउला। तपाईँहरूलाई नजिकबाट निहाल्ने जो अवसर दिनुभएको छ, फेरि पनि म आयोजक मण्डललाई धन्यवाद दिन्छु। देखावटी नै सही, देखावटी नै सही माया गर्न किन सकेनौ, देखावटी नै सही माया गर्न किन सकेनौ, तिम्रो लागि म मर्दा पनि रोइदिन सकेनौ। देखावटी नै सही माया गर्न किन सकेनौ, तिम्रा लागि म मर्दा पनि रोइदिन सकेनौ। उता उता रणमा दाईलाई छातीमा गोली लाग्यो, उता रणमा दाईलाई छातीमा गोली लाग्यो, यता के भो आमा तिमीलाई बिउजिन सकेनौ, यता के भो आमा तिमीलाई बिउजिन सकेनौ। उता रणमा दाईलाई छातीमा गोली लाग्यो, यता के भो आमा तिमीलाई बिउजिन सकेनौ। समयको छालले मलाई अलिकति के धकेल्यो, समयको छालले मलाई अलिकति के धकेल्यो, फर्केर आइपुग्दासम्म सम्हालिन सकेनौ। समयको छालले मलाई अलिकति के धकेल्यो, फर्केर आइपुग्दासम्म सम्हालिन सकेनौ। छातीमा तिमीलाई नै बोकेर बसे म सागर जस्तो, छातीमा तिमीलाई नै बोकेर बसे म सागर जस्तो, तिमी गाग्रो जस्तो डुब्न सकेनौ भरिन सकेनौ, तिमी गाग्रो जस्तो डुब्न सकेनौ भरिन सकेनौ। अन्तिम शेरमा छु। मलाई यो जिन्दगीले, मलाई यो जिन्दगीले डोको जस्तो बनायो, मलाई यो जिन्दगीले डोको जस्तो बनाएछ, तिमीलाई दुध जस्तो बनायो अडिन सकेनौ। मलाई यो जिन्दगीले डोको जस्तो बनाएछ, तिमीलाई दुध बनायो, तिमी अडिन सकेनौ। सायद
आएर बुझिदिनुहोस् भन्ने भन्नु है, आएर बुझिदिनुहोस्।
हजुर,
आएर बुझिदिनुहोस् भन्ने भन्नु है।
अच्छा ठिकै छ, म हेर्दैछु। तिमी अर्कै कि भयो भन्ने खबर कानमा पर्यो, तिमी अर्कै कि भयो भन्ने खबर कानमा पर्यो, त्यही दिनबाट जिन्दगी डुबानमा पर्यो। तिमी अर्कै कि भयो भन्ने खबर कानमा पर्यो, त्यही दिनबाट जिन्दगी डुबानमा पर्यो। पुरा भयो, पुरा भयो परालहरूको गुन्द्री बन्ने सपना, पुरा भयो परालहरूको गुन्द्री बन्ने सपना जब चोटै चोट खाएको हतासो तानमा पर्यो। पुरा भयो परालहरूको गुन्द्री बन्ने सपना जब चोटै चोट खाएको हतासो तानमा पर्यो। आफ्नो आफ्नो भाग्य भनेको यही हो सायद, यही हो, यही हो सायद, आफ्नो आफ्नो भाग्य भनेको, आफ्नो आफ्नो भाग्य भनेको यही हो सायद। एउटा फुल मन्दिरमा पर्यो, अर्को चिहानमा पर्यो। आफ्नो आफ्नो भाग्य भनेको यही हो सायद, एउटा फुल मन्दिरमा पर्यो, अर्को चिहानमा पर्यो। यसर्थ वर्तमानलाई जितेर पनि म हारेँ, यसर्थ वर्तमानलाई जितेर पनि म हारेँ। हिजोको याद भोलिको चिन्ता पनि वर्तमानमा पर्यो, हिजोको याद भोलिको चिन्ता पनि वर्तमानमा पर्यो। मैले बाँच्नकै लागि रङ फेरेको हुँ महोदय, मैले बाँच्नकै लागि रङ फेरेको हुँ महोदय। यस्तै भो एउटा बकुल्लो कागको बथानमा पर्यो, यस्तै भो एउटा बकुल्लो कागको बथानमा पर्यो। हस्, धन्यवाद।
त्यो नरुने मान्छे, नरुने मान्छे तरन्नुमै।
अब तरन्नुम त यसरी चाहिँ गाह्रो हुन्छ।
होइन, म नरिउनु हौ, गुटाएर बुझिदिनुहोस् भन्ने भन्नुहोस् प्लिज।
ठिकै छ, अर्को एउटा वाचन गरेँ, त्यो मैले तयारी गरेको छैन। यसरी दियौ चोट, यसरी दियौ चोट बाँचुन्जेल भार पुग्यो, यसरी दियौ चोट बाँचुन्जेल भार पुग्यो, मलाई हेर्नु छैन तिम्रो अनुहार पुग्यो। यसरी दियौ चोट बाँचुन्जेल भार पुग्यो, मलाई हेर्नु छैन तिम्रो अनुहार पुग्यो। हिजो बढी भो, हिजो बढी भो फालियो एक टुक्रा कपडा, हिजो बढी भो फालियो एक टुक्रा कपडा, आज एउटा सुरुवालमा इजार पुग्यो, आज एउटा सुरुवालमा इजार पुग्यो, मलाई हेर्नु छैन तिम्रो अनुहार पुग्यो। थाहा भएन अरूलाई उज्यालो पुग्यो पुगेन, मलाई थाहा भएन अरूलाई उज्यालो पुग्यो पुगेन, म जले मेरा लागि भने अन्धकार पुग्यो, म जले मेरा लागि भने अन्धकार पुग्यो। झन्डै मारेको थियो तिम्रो गलबन्दीले, मलाई झन्डै मारेको थियो तिम्रो गलबन्दीले, धन्न बचाउन शत्रुको तरबार पुग्यो। झन्डै मारेको थियो तिम्रो गलबन्दीले, धन्न बचाउन शत्रुको तरबार पुग्यो। ए जिन्दगी त यति छिटै थाकेको होस् र, ए जिन्दगी त यति छिटै थाकेको होस् र, अझ गर्न यार सकेको लछार पछार पुग्यो।
रिस्टार्ट गर्नु पर्यो।
Auto input.
ए जिन्दगी त यति छिटै थाकेको होस् र, ए जिन्दगी त यति छिटै थाकेको होस् र, अझै गर्न यार सकेको लछार पछार पुग्यो, अझै गर्न यार सकेको लछार पछार पुग्यो। यसरी दियौ चोट बाँचुन्जेल भार पुग्यो, मलाई हेर्नु छैन तिम्रो अनुहार पुग्यो। झन्डै मारेको थियो तिम्रो गलबन्दीले, धन्न बचाउन शत्रुको तरबार पुग्यो। अब
एक ठाउँमा आएको हो।
उठाएर हेर्नुहोस् भन्ने त्यो हेर्न कता छ कता छ, अब हेर्नै कहाँ छ। ठिकै छ, एउटा तरन्नुम एक दुई शेर गुनगुनाउने प्रयास गर्छु। तुर्पक महोदय यहीँ हुनुहुन्छ होइन, गाली नगर्नु होला। र फेरि वाचन गरिसकेपछि तरन्नुमको लय चाहिँ बिर्सेको छु, यद्यपि यो कहिलेकाहीँ गुनगुनाउने कुरा हो, फेरि याद हुन्छ। तरन्नुममा प्रयास गरेको मात्र महोदय, त्यो कसो हुन्छ बाहिर जाँदाखेरि फेरि लाज पनि लाग्ने अवस्था हो। थियो मुस्कान आँखामा, थियो मुस्कान आँखामा, अधरमा लाज मायाको। थियो मुस्कान आँखामा, अधरमा लाज मायाको, कहाँ धनको कृत्रिम हाँसो, कहाँ धनको कृत्रिम हाँसो, कहाँ अन्दाज मायाको, कहाँ अन्दाज मायाको। थियो मुस्कान आँखामा, अधरमा लाज मायाको। चोखो माया सरी सुन्दर, चोखो माया सरी सुन्दर छके संसारमा छैन। चोखो माया सरी सुन्दर छके संसारमा छैन। छ कुन सङ्गीत यति मिठो, छ कुन सङ्गीत यति मिठो, जसै आवाज मायाको, जसै आवाज मायाको। झिके चिठी केही तस्बिर, झिके चिठी केही तस्बिर, निहाले काखमा राखी। झिके चिठी केही तस्बिर, निहाले काखमा राखी। खस्यो केही थोपा आँसु बन्यो कोलाज मायाको, खस्यो केही थोपा आँसु बन्यो कोलाज मायाको। थियो मुस्कान आँखामा, अधरमा लाज मायाको। कहाँ धनको कृत्रिम हाँसो, कहाँ धनको कृत्रिम हाँसो, कहाँ अन्दाज मायाको, कहाँ अन्दाज मायाको। लगाऊ घाउमा मलम, लगाऊ घाउमा मलम, र यस्तो ओखती देऊ। लगाऊ घाउमा मलम, र यस्तो ओखती देऊ। निधाउ चैनको निन्द्रा, चलाऊ राज मायाको। निधाउ चैनको निन्द्रा, चलाऊ राज मायाको। थियो मुस्कान आँखामा, अधरमा लाज मायाको। कहाँ धनको कृत्रिम हाँसो, कहाँ धनको कृत्रिम हाँसो, कहाँ अन्दाज मायाको, कहाँ अन्दाज मायाको। हस्,